र बजगाईंजी, सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद है, तपाईँले यसरी नै हामीलाई समय दिइराख्नु भएको छ प्रश्न र उत्तरको खेलमा। बजगाईंजी, के लाग्छ तपाईँलाई, एकतिर जग्गाहरूको नाम बदलिने कुरा सुन्दैछौँ, अर्कोतिर पहाडमा है पहाडको चिया कमानहरूको जग्गाहरू जुन चाहिँ खाली छन् है, त्यो जग्गामा पर्यटन केन्द्र है, टुरिज्म सेक्टर बनाउने एउटा त्यस्तो खालके कुराहरू हामी सुन्दैछौँ। यसमा तपाईँको भनाइ के छ, पार्टीको विमल खेमाको पार्टीको प्रवक्ता भएर?
सबभन्दा पहिला त तपाईँले जुन प्रश्न गर्नुभयो, यो प्रश्नको नेचरलाई अलिकति बुझ्ने कोसिस गरेँ मैले। तपाईँले दुईवटा प्रश्न विशेष रूपमा यहाँ ल्याउनु भएको छ। खोइ कसरी एउटा संयोग नै भनौँ है, यो दुईवटा प्रश्न एकअर्कामा मिलेको जस्तो पनि लाग्यो मलाई, या तपाईँले त्यो जानेरै सोध्नु भएको हो कि है। सबभन्दा पहिला यो जुन पहाडमा यो जुन चाहिँ अहिले पर्यटन उद्योगलाई बढावा दिन या चिया उद्योगलाई सस्टेन गराउन भन्ने जुन चाहिँ पोलिसी, जुन चाहिँ घोषणा राज्य सरकारले गर्यो, जुन पोलिसी एडप्ट गर्यो, यसको नेचरलाई पहिला बुझ्नुपर्ने हुन्छ, यसको प्रकृति कस्तो छ त, यो कुरालाई हामीले बुझौँ है। किनभने आज म जुन कुरा भन्न जाँदैछु यो हाम्रो पार्टीको एउटा अडान पनि हो। त्यसले गर्दा यो कुरालाई जनमानसले राम्रोसँग बुझ्नु जरुरी छ। म जति सक्दो यो कुरालाई अलिकति बुझाएर नै भन्ने कोसिस गर्छु है। हेर्नुहोस्, हिजो अस्ति 31 अक्टोबरको दिन राज्य क्याबिनेटले, पश्चिम बङ्गाल राज्यको क्याबिनेटले एउटा निर्णय लियो। त्यो निर्णय चाहिँ के थियो भन्दाखेरि चिया बगानको 15% जमिन चाहिँ पर्यटन उद्योगको लागि छुट्याउने है, 15% छुट्याउने या त्यो त्यहाँ निर्माणको कामहरू गर्न सक्ने।
15%
अनि त्यो 15% जमिन जुन चाहिँ छ, या त 15% या चाहिँ अब अधिकतम 150 एकर, अधिकतम 150 एकर जमिन ल्याउने। अनि त्यो जति जमिन लिइन्छ त्यसको 40% एरियामा चाहिँ निर्माणको काम गर्ने, भवन निर्माणहरू 15%को 40%मा चाहिँ निर्माणको कामहरू गर्ने।
जुन चाहिँ 15% छ त्यसको चाहिँ 40%
अब यो कुरालाई हामीले झट्ट प्रतिक्रिया दिएनौँ, अन्य प्रतिक्रियाहरूलाई अध्ययन गऱ्यौँ। सँगसँगै हामीले के हेऱ्यौँ भनेदेखि यसलाई गम्भीरतापूर्वक यो चिज के हो त, किन यो कुरा जेनेरेट भयो त, यो कुरा कहाँबाट आयो, यसको उपज के हो त भन्ने कुरालाई हामीले गम्भीरतापूर्वक अध्ययन गर्ने प्रयास पनि गऱ्यौँ। र यसमा पश्चिम बङ्गाल सरकारले के भन्दैछ भन्दाखेरि चाहिँ यो चाहिँ पहाडमा चाहिँ पर्यटनलाई बढावा दिनको लागि गरिएको हो र यसले चिया बगानलाई सस्टेन गराउँछ भन्ने जुन कुरा गर्दैछ, यो चाहिँ 100% सफेद झुट हो। यो कुरा साँचो हुनै सक्दैन। अहिले म तपाईँलाई यसको विस्तार गर्दै जान्छु यो कुराको है। र यो निर्णयको पछाडि चाहिँ धेरै गम्भीर षडयन्त्र लुकेको छ। हेर्नुहोस् है, अब त्यो षडयन्त्र कस्तो लुकेको छ भन्ने कुरालाई पनि हामीले क्लियर गर्नुपर्छ। हेर्नुहोस्, 200 वर्षभन्दा लामो समयदेखि, अधिक समयदेखि यहाँ हाम्रो पुर्खाहरूले है जुन अब क्रममा बसेर आएर त्यो चिया बगान स्याहार्दैछन्, क्रमिक रूपमा बसोबास छ पुर्ख्यौली थप योदेखि अहिलेसम्म, उनीहरूले त आफ्नो पर्जापट्टाको लागि सङ्घर्ष गर्दा अहिले चिया बगानमा पर्जापट्टा पाएका छैनन् भने अचानक चिया बगानको 15% चाहिँ धनाढ्य पुँजीपतिहरूलाई चिया कमानको जमिन दिनु राज्य सरकारले भनेको चाहिँ कमानको श्रमिकहरूले पर्जापट्टाको लागि गरेको सङ्घर्ष जुन चाहिँ छ त्यो सङ्घर्षको उपहास हो त्यो। अनि त्यो उनीहरूलाई सरासर शोषण गरिएको। हेर्नुहोस्, 150 एकड़ जमिनको 40% जमिनमा भनेको कति हो? जुन चाहिँ 40% जमिनमा चाहिँ कन्स्ट्रक्सन गर्छ भन्दैछ नि चिया बगानमा, होइन? यसलाई राम्ररी बुझौँ है हामीले। 150 एकरको 40% जमिन भनेको त 60 एकड़ हो। 60 एकरमा निर्माण कार्य चल्नु भनेको त त्यहाँ एउटा नयाँ बस्ती बस्नु जस्तो कुरा हो। त्यति मान्छे त्यहाँ अटाउँछ।
पहाडको चिया कमान।
पहाडको चिया कमानमा एउटा नयाँ बस्ती बस्नु जस्तो हो। अब सम्पूर्ण पहाड, तराई अनि डुवर्स चिया बगानले भरिएको छ। हेर्नुहोस् है, यो जम्मा हामीसँग अहिले यो उत्तर बङ्गालमा 450वटा लगभग चिया बगान छ। मलाई एक्ज्याक्ट फिगर भन्न सकिनँ, तर लगभग 450 चिया बगान छ। भनेको 450वटा चिया बगानमा 60 एकरको हिसाबले 450वटा नयाँ बस्ती बस्नु भनेको, त्यो बस्तीमा को बस्छ? त्यो बस्तीमा हाम्रो मान्छे जाँदैन। त्यो बस्तीमा त उनीहरूले स्किल्ड लेबर ल्याउँछौँ, यहाँको मान्छेले पढेको छैन यो कुरा भनेर स्किल्ड लेबरको नाममा यो जुन चाहिँ होटल टुरिज्म बिजनेसको स्किल डेभलपमेन्टमा त बाहिरबाट मान्छे ल्याउँछ जो गोर्खा हुँदैन। अनि उनीहरूले यहाँको पोलिटिकल डेमोग्राफीलाई पुरापुरी चेन्ज गर्छन् 450वटा बस्तीले।
यो पोलिटिकल डेमोग्राफीको विषयमा पनि अलिक तपाईँ इलाबोरेट गरिदिनु पऱ्यो।
हेर्नुहोस्, पोलिटिकल डेमोग्राफी के हो? पोलिटिकल डेमोग्राफी भनेको कहाँ को बस्दैछ, कस्तो माध्यमले को प्रभावी हुँदैछ, इलेक्सन कता प्रभावित हुन्छ भन्ने कुराहरू सबै त पोलिटिकल डेमोग्राफीमा आउने कुरा हो, होइन? त्यसको स्वरूप हो, त्यसको खाँचा हो नि त। जब 450 नयाँ बस्ती जस्तो भिड त्यहाँ थुप्रिन्छ, भोलिको चुनावमा उनीहरू के डिसाइडिङ फ्याक्टर हुँदैन? आज हामी मात्रै हुँदा त एकाअर्कामा बाजाबाज भएर हामी हाम्रो लक्ष्यमा पुगेको छैनौँ। भोलि थप अरू उनीहरूको स्किमभित्र मान्छे आइसकेपछि त हामी त लक्ष्यमा पुग्ने कुरै आएन। अनि के हुन्छ त? अब हेर्नुहोस् है, भोलिको दिनमा त त्यो यो जुन षड्यन्त्रभित्र यो कुरा हुँदैछ, यहाँ त यहाँको रैथाने गोर्खा आदिवासी राजवंशीहरू जति पनि यहाँ हामी रैथानेहरू छौँ, हाम्रो त यहाँनिर त हाम्रो विषयमा निर्णय त अरूले लिने पो हुन्छ त अधिकार, अहिले पनि लिँदैछन्। त्यो जसको लागि हामीले गोर्खा आन्दोलनको कुरा गर्दा हामीलाई गोर्खाल्यान्ड चाहियो, किन चाहियो भन्दा हाम्रो निर्णय हामीले नै लिन पाऊँ भनेर अहिले पनि अरूले नै निर्णय लिँदैछन्। अझै अब त भोटिङ फ्याक्टर पनि उनीहरू बढ्ने यो एउटा ठुलो सम्भावनाको रूपमा देखिँदैछ है। अनि के हुन्छ त यो गर्दा? यसको उपज के हो त? म तपाईँलाई एउटा सानो यहाँ देखाउँछु, हेर्नुहोस्। मेरोमा यो 1945मा छापिएको एउटा बङ्गला किताबको कपी म तपाईँलाई देखाउँदैछु। यो 1945मा छापिएको दार्जिलिङ साथी भन्ने, यो पश्चिम बङ्गाल सरकारले पनि यसलाई सुरक्षित राखेको छ यो किताबलाई है। दार्जिलिङ साथी भनेर एउटा किताब छ। यो लेख्नु भएको छ अनिल कृष्ण सरकारले। त्यति बेला उनी टिचर थिएछन्, अध्यापक श्री अनिल कृष्ण सरकार, एमएससी प्रणित है। त्यति बेला यसको मूल्य थिएछ 2 आना। यसको पृष्ठ सङ्ख्यामा यहाँ हेर्नुहोस् है, अब 118 र 119मा यो पार्वत्य बङ्गाली भनेर एउटा सानो च्याप्टर छ।
यो जुन चाहिँ पेपर तपाईँकोमा जुन चाहिँ जेरक्स छ, यसको तपाईँकोमा फिजिकल कपी पनि छ?
फिजिकल होइन, यसको चाहिँ पश्चिम बङ्गाल सरकारले यो कुरा कहाँ राखेको छ सुरक्षित गरेर त्यसको लिङ्कदेखि लिएर एभ्रिथिङ मसँग छ।
कुन चाहिँ सालमा निस्किएको यो किताब?
1945 हेर्नुहोस् है।
ओके,
अनि यो पार्वत्य यहाँ के भनेको छ? पहाडमा यो हिमालय क्षेत्रमा उनीहरूको मानिसहरू कसरी जानु, कसरी बसोबासो गर्नु, कसरी आफ्नो सङ्ख्या बढाउनु, पहाडमा गएर उनीहरूसँग राम्रो व्यवहार गरेर त्यहाँको छोरी चेलीलाई बिहा गरेर फ्रीमा त्यो ठाउँहरूमा बसेर, व्यावहारिक सम्बन्ध भएपछि त ज्वाइँले फ्रीमा बस्न पायो नि त, बसेर होइन ग्रामोफोनहरू रिपेयर गर्ने, होमियोप्याथी डक्टरहरू जस्तो भएर यो एरियाहरूमा बसेर बिस्तारै कसरी यो एरियालाई उनीहरूको कब्जामा लिनु भन्ने कुरा त त्यति बेला यहाँ बताइएको छ। आज त्यही कुरा त्यसै त्यो क्रमिक रूपमा आज यो पश्चिम बङ्गाल सरकारको जुन चिया बगानको 15% जमिन चाहिँ टुरिज्मलाई दिने भन्ने नाममा हामी अध्ययन गर्दैछौँ। यो यही कुरालाई नै जोडिँदैछ। अनि डेमोग्राफी चेन्ज हुँदा के हुन्छ स्पष्ट, हिजो अस्ति मात्र भर्खरै फेसबुकतिर अहिले तपाईँको प्रश्नमा पनि थियो, अहिले तपाईँले सोध्नु भएको थियो यहाँ नामहरू चेन्ज गर्ने कुरा, सडकको नाम, गल्लीको नाम, चोकको नाम होइन चेन्ज गर्ने कुरा। यहाँनिर पनि अब हिजो अस्ति जुन चाहिँ मेरोमा यहाँ मैले नोट पनि गरेको छु त्यो कुरा हेर्नुहोस्। मल्लगुडी भन्छौँ हामी सिलगढीमा। अब यो मल्लगुडीको नाम परिवर्तन गरेर सिलगढी म्युनिसिपल कर्पोरेसनले भर्खरै मात्रै खुदिराम स्क्वायर राख्यो। हामी खुदिराम बोसले यो देश स्वाधीन गर्नको लागि दिएको योगदानको कदर गर्छौँ, हामी सम्मान गर्छौँ खुदिराम बोसलाई, तर हामी चाहन्छौँ यो मल्लगुडीको नाम परिवर्तन हुनु हुँदैन। किन हुँदैन? मल्लगुडी भनेको त मल्ल राजाको पालामा यो ठाउँमा एउटा गढी भनेको किल्ला बनाएर युद्ध लडेको घटना लिएको त्यो ठाउँको नाम त मल्लगुडी भएको हो त। त्यही भएर हाम्रो इतिहासलाई मेट्ने काम गर्नु भएन नि, होइन? अब तिलक राईले दिएको तिलक मैदान अहिले कञ्चनजङ्घा स्टेडियममा नाम परिवर्तन गर्छौ भने तिलक स्टेडियम भन, जसले डोनेट गरेको छ खेलाडीको लागि है।
मलाई एउटा कुरा भन्नुहोस् न,
होइन, अझ म हेर्नुहोस्, अब सेवक रोडको नाम गुरु नानक चोक अरे, हामी गुरु नानक गुरुको रेस्पेक्ट गर्छौँ, तर सेवक रोड लेप्चा शब्दबाट आएको, लेप्चा राजा सेवकबाट डिराइभ भएर सेवक रोड भएको छ। इतिहास बचाउन हामीले इतिहासलाई नाम चम्पासरी मोड नाम के छ? निवेदिता चोक। सुन्नुहोस्, मलाई भन्न दिनुहोस्, सोधेपछि त भन्न दिनुपर्छ है। चम्पासरी मोड, अब यो अहिले निवेदिता चोक राखेको छ।
चम्पारानी देवीको नाममा चम्पासरी मोड, चम्पासरी बजार हो, उसैको नाममा चम्पासरी मोड हो। हामी सिलगढीलाई हाम्रो मान्छेले दिएको देनको इतिहासको कदर गरौँ, नामै राख्ने भए सिलगढीको पहिलो एमएलए जज माबट सुब्बाको नाममा राखौँ चोकको नाम, नामै राख्ने भए सिलगढीको पहिलो म्युनिसिपल कर्पोरेसनको कमिसनर, पहिलो म्युनिसिपालिटीको कमिसनर हाम्रो बागवीर गुरुङको नाममा राखौँ, जसको नाम आज गुरुङ बस्ती पनि छ, नामै राख्ने भए केशव प्रधानको नाममा राखौँ। सिलगढीको आफ्नो एउटा इतिहास छ, त्यो इतिहासलाई हामीले मास्नु हुँदैन। हेर्नुहोस् है, त्यसले गर्दाखेरि आज एउटा भानुभक्त चोक जुन चाहिँ त्यो तपाईँले देख्नुहुँदैछ नि,
बागडोग्रातिर
होइन भानुभक्त त्यो तपाईँको के अरे तेन्जिङ नोर्गे बस टर्मिनसको अगाडि त्यो ठाउँलाई चाहिँ भानुभक्त चोक नाम राखेको छ त्यो हिजो अस्तिको उसमा क्या। हामीलाई भानुभक्त चोक चाहिँदैन, हामीले गल्ती गरेको छौँ हाम्रो पासमा भरि भानुभक्त गरी सबै हामी यो स्वदेशको हाम्रो यो ठाउँको इतिहास राख्न चाहन्छौँ। त्यो एउटा नाम दिएर तिनवटा नाम मेटाउने प्रयास उनीहरूले नगरून्, हामीलाई एउटा नाम दिएर दसवटा नाम मेटाउने प्रयास नगरून् उनीहरूले सरकारले। त्यसले गर्दा यो सिलगढीको इतिहास पहिला बङ्गाल सरकारले पढ्नु जरुरी छ। उनीहरू कहिले यहाँ बसेको त्यो पढ्नु जरुरी छ। 1891को जनगणनासम्ममा छैनन् उनीहरू। आज उनीहरूले आएर फटाफट उनीहरूको नाममा हाम्रो चोक, रोड, गाउँको नाम राख्दा हुन्छ। यो पोलिटिकल डेमोग्राफी भयो, चेन्ज भयो भने भोलि पहाडमा पनि 450 बस्ती थियो टी गार्डनमा।
पहाडमा चाहिँ के यसको हानिकारक चाहिँ अब
हेर्नुहोस्, हानिकारक छ। भोलि यो टी गार्डनमा पहाड तराई डुवर्समा चाहिँ 450वटा नयाँ बस्ती चाहिँ यो पर्यटनको नाममा बढ्यो भने भोलि त्यो ठाउँको नामहरू पनि परिवर्तन भएर के के हुन्छ त्यो अहिले नै यो आँखाले देख्न सकेन भने, अन्तर्मनले देख्न सकेन भने भोलि गोर्खा भन्ने शब्द चाहिँ हामीले इतिहासमा खोज्नुपर्ने हुन्छ।
बजगाईं, त्यो कुरा त ठिकै छ, तर यहाँनिर के छ भन्ने प्रश्नमा जुन प्रकारले पहाडमा टुरिज्म सेक्टर्सहरू है को लागि मुहिम चल्छ है, र यसमा चाहिँ त्यहाँको है रैथाने त्यहीँको बासिन्दाहरूले पनि त काम पाउँछ होला, यसमा तपाईँको के राय छ? उहाँहरूको लागि त राम्रै हो नि त, उनीहरूले जब्सहरू पाउनुहुन्छ, फाइनेन्सियल स्ट्रङ पनि हुन्छ।
हेर्नुहोस्, तपाईँले भन्नुभयो नि आज त 15% जमिनको कुरा गर्दैछ, थुप्रै चिया बगानहरू बन्द छ, बन्द चिया बगानको त भोलि 100% पनि लाने उनीहरूले, अब यति बनायो त्यति पनि बनाउला भयो, एउटा
फेरि एकातिर तपाईँ षडयन्त्र पनि भन्नुहुँदैछ
एजम्सन होइन। तर आज त्यहाँ नोकरी के पाउँछन् त, पहिला त्यो बुझौँ न। उनीहरूले आज हेर्नुहोस् होटल, मतलब जुन चाहिँ यो होटल म्यानेजमेन्ट जुन चाहिँ सेक्टर छ, यो सेक्टरमा आज स्किल्ड लेबरको खाँचो छ। स्किल्ड लेबरको नाममा उनीहरूले इन्टरभ्यू लिएर कहीँको पनि मान्छे हाल्न सक्छन्, क्या उनीहरूलाई स्किल्ड चाहिएको हो होइन। त्यसले गर्दा हाम्रै मान्छेले पाउँछन् भन्ने छैन, हाम्रोमा त स्किल्ड कम्ती छन्। त्यो चिया बगानमा बसेर आफ्नो नानीहरूलाई होटल म्यानेजमेन्ट पढाउन सक्ने लाखौँ रुपियाँ तिरेर कसैको ताकत छ अहिले? छ? छैन। त्यसले गर्दा चिया बगानको नानीहरूले त त्यहाँ काममा पाउने होइन। चिया बगानको नानीले काम पाएर के काम पाउँछ? त्यो होटलको गेट खोल्ने, ढोका खोल्ने, ढोका बन्द गर्ने, हेर्नुहोस् है, अनि त्यो रुमहरू सफा गर्ने, बढार्ने। आज त्यो कामको लागि, त्यो फोर्थ ग्रेडको त्यो कामको लागि हाम्रो ठाउँलाई बिगार्ने। अब बिगार्ने भनिहालेपछि तपाईँले अझै कुरा बुझ्नुपर्छ है। म अघि भन्दैछु षडयन्त्र भनेर, त्यहाँ म कम्प्लिटमा आएको पनि थिइनँ। सुन्नुहोस्, षडयन्त्र त मैले पोलिटिकल डेमोग्राफीको लागि मात्रै होइन, अझै ठुलो षडयन्त्र चाहिँ चिया बगानलाई नै मास्ने पनि हो। चिया बगान
नेचरलाई पनि अब अलिक अब हानि हुन्छ भन्ने कुरा।
त्यही हेर्नुहोस् है, जस्तो चिया बगानलाई पनि मार्ने हो। चिया बगानलाई मार्यो भने त भोलि त्यो बस्ती बढेर चिया बगान भरिँदा त हाम्रो मान्छे त हराउँछ नि त। सिलगढीमा हामी हराएको जस्तै पहिला हामी थियौँ, देखा पर्थ्यौँ, अहिले हराइसकेको छौँ नि होइन। अब यो कुरालाई तपाईँले स्टडी गर्नुहोस् है।
हजुर
अनि अब यसमा के हुन्छ हेर्नुहोस्, आज चिया बगानको जमिनमा यो कन्स्ट्रक्सन हुँदा के हुन्छ?
हजुर।
अब यो कुरा भयो। दार्जिलिङ चिया चाहिँ के भित्र पर्छ भन्दाखेरि जीआई भौगोलिक सूचकाङ्कभित्र पर्छ है, होइन। जीआईको मान्यता पाएको छ। जीआईको मान्यता पाउनु भनेको चाहिँ के हो भन्दाखेरि दार्जिलिङको चियाको गुणस्तर चाहिँ नघटोस् भन्नु हो नि त। त्यसलाई ठिकसँग रुल गरेर फ्रेम गरेर स्ट्रिक्टली राख्नु पर्यो। बाहिरको चिया त्यहाँ मिसाउनु पाएन।
दार्जिलिङको जुन फ्लेभर छ, जुन नाम छ, त्यही नै विश्व बजारमा जानु पर्यो। त्यसको लागि दार्जिलिङ टी चाहिँ त्यो जीआईभित्र पर्यो होइन, अरूतिरको नमिसिने। त आज हामी बारम्बार भन्दैछौँ यो जीआईलाई चाहिँ स्ट्रिक्टली फलो गर भन्दैछौँ नि, हामी फलो भइरहेको छैन अहिले, स्ट्रिक्टली फलो गर भन्दैछौँ। हेर्नुहोस् है, तर हामी दार्जिलिङको ब्रान्ड, टीको ब्रान्डलाई एकपट्टि जीआईको माध्यमले राम्रो बनाउने सोच्दैछौँ भने अर्कोपट्टि यो 150 एकड लगभग जमिनमा जुन चाहिँ पर्यटनलाई लिएर 60 एकड जमिनमा कन्स्ट्रक्सनले चाहिँ के गर्छ भन्दा त्यहाँ 3 लाख मान्छे 60 एकरमा बसेको मान्छेहरूको खानपिन, सामान आउनु जानु, प्लास्टिक के गर्दा यति बेसी, यति बेसी मैलाको डङ्गुर, यति नन बायोडिग्रेडेबल, हेर्नुहोस् है, यति बेसी मैलाको डङ्गुर थुप्रिन्छ जसको वेस्ट म्यानेजमेन्ट पटक्कै हुँदैन।
कन्स्ट्रक्सन
म ग्यारेन्टी दिएर भन्छु वेस्ट म्यानेजमेन्ट हुँदैन। किन वेस्ट म्यानेजमेन्ट हुँदैन भन्दा यदि राज्य सरकार चाहिँ वेस्ट म्यानेजमेन्ट गर्नु सक्थ्यो भने आज दार्जिलिङ बजार, खरसाङ, सिलगढी बजारको रोड साइडहरू चाहिँ मैलाको डङ्गुरले भरिएको हुन्थेन। त्यसले गर्दा त्यो वेस्ट प्रोडक्टले चियालाई जुन असर पार्छ, चियाको गुणस्तर त स्वात्तै झर्छ, झरेपछि विश्व बजारले चाहिँ दार्जिलिङको चिया किन्नु छोड्छ बिस्तारै बिस्तारै।
भनेपछि यो जुन चाहिँ दार्जिलिङ ब्रान्ड छ यसलाई पनि,
यो दार्जिलिङ ब्रान्डलाई खतरा हुन्छ। अनि अझै अर्को कुरा टुरिज्म। अब चिया बगानभित्र, चिया बगानको इन्टेरियर पार्टमा जब टुरिज्म फस्टाउँछ त्यहाँ गाडीको फ्लो चाहिँ 60 to 70% बढ्छ। अहिले त सामान्य रूपमा जुन गाडी चल्दैछ नेचरले त्यसलाई सहँदैछ, सहनु सक्ने लिमिटमा छ। तर जब मोर देन 60% गाडीको फ्लो बढ्छ त्यो गाडीको धुवाले के फ्याँक्छ होइन? गाडीको धुवाले हाइड्रोकार्बन फ्याँक्छ, कार्बन मोनोअक्साइड फ्याँक्छ, लिडको कणहरू फ्याँक्छ। त्यो जम्मै धुवा चाहिँ बिस्तारै त्यो कुहिरोसँग टाँसिएर होइन, उता चिसो ठाउँ नि त हाम्रो, त्यो गएर टी लिफमा बस्छ। त्यो टी लिफ चाहिँ भोलि फ्याक्ट्रीमा पेलिन्छ, धोएर त पेल्दैन नि त होइन। त्यहाँबाट त त्यो चिया त विषाक्त हुन्छ दार्जिलिङको चिया। आज दार्जिलिङको चियालाई पोइजन बनाएर वर्ल्ड मार्केटमा चाहिँ यसलाई एकदम बदनाम गर्ने षडयन्त्र पनि हुँदैछ। यो चिज आज दार्जिलिङले बुझेन भने भोलि टाउको उठाएर सोच्ने सम्म पनि फुर्सद पाउँदैन।
र तपाईँहरूले यो चिजको जुन चाहिँ यो तपाईँले कुरा भन्नुभयो, यसको तपाईँले विरोध चाहिँ कसरी गर्नुहुन्छ? त्यसो कुनै मुभमेन्ट चलाउनुहुन्छ? किनभने पहाडमा अहिले के कस्तो भइरहेको छ तपाईँलाई पनि थाहा छ।
हेर्नुहोस्, मुभमेन्ट त हामीले किन चलाउनु, एउटा फेक मुभमेन्ट होस् भन्ने त सायद राज्य सरकारले चाहन्छ, हाम्रो एजेन्डा त्यो छ होइन, इस्यु हो, ठिक छ।
तपाईँले जुन चाहिँ कुरा भन्नुहुन्छ यो त एकदमै ठुलो इस्यु भएर पनि
आज जे पनि गरौँ, हामी यति मात्रै भन्छौँ, दार्जिलिङको जनता सजग भइदिनुहोस्, यो कुराको प्रतिवाद गर्नुहोस्। टी गार्डनको मालिकहरू पनि सजग भइदिनुहोस्, 15% जमिनमा होटल चलाएर चाहिँ नाफा कमाउँछु नसोचिदिनुहोस्। किनभने पर्यटक चाहिँ चिया बगान छ र मात्रै आउँदैछ, चिया बगान मासिएको दिन पर्यटक आउँदैन होइन। वर्ल्डको टुरिज्मको म्यापबाट दार्जिलिङ एक दिन मेटिएर जान्छ। तपाईँहरूले अदूरदर्शी काम गर्नुभयो भने त्यो अदूरदर्शी काम नगरिदिनुहोस्, हामी आग्रह गर्छौँ। अनि हामी किन चाहिँ आज गोर्खाल्यान्ड भन्दैछौँ भन्दा यही कुराहरू हुनु नदिनुको लागि हाम्रो ठाउँको सुरक्षा हामी नै सोच्न जान्दछौँ, अरूले कलकत्ताको टेबलमा बसेर चाहिँ हाम्रो ठाउँको सुरक्षा सोचिदिन सक्दैन भनेर नै आज हामीले गोर्खाल्यान्ड मुभमेन्ट गर्दैछौँ। हामीलाई विश्वास गरिदिनुहोस्। आज पहाडमा जुन किसिमको माहौल छ, राजनीतिक माहौल, यो एकबद्ध एउटा एक मुठी भएर अगाडि हिँडेको हुनुपर्छ। हाम्रो जुन चाहिँ विभेद छ, हाम्रो एकाअर्कामा जुन चाहिँ विभेद छ, यो विभेदको फाइदा उठाएर आज एउटा रोटीको एक टुक्रा एउटालाई, अर्को टुक्रा अर्कोलाई, अर्को टुक्रा, बिचको ठुलो रोटी चाहिँ कलकत्ताले लाँदैछ। यो बाँदर र स्यालको खेल चाहिँ नहोस्। दार्जिलिङको राजनीति, म त्यो आग्रह गर्न चाहन्छु। अनि हामी जुन चाहिँ जहाँ पनि यो मुद्दालाई, यो विषयलाई लगेर हामीले उठाउनु पर्नेछ, टी बोर्डहरूदेखि लिएर केन्द्र सरकारदेखि लिएर त्यो ठाउँमा हामी अवश्य प्रेषित गर्नेछौँ यो कुरालाई लिएर।
बजगाईंजी अर्को प्रश्नतिर आउँ है, त्यो रहेको छ अरू केही तपाईँको प्रश्न सकेको छ?
होइन, तपाईँ सोध्नुहोस् न, मेरो त रहने हो भने तपाईँले बोलाउनु भयो, आए जे सोध्नुहुन्छ सोध्नुहोस्।
बजगाईंजी मलाई यो भन्नुहोस्, जुन चाहिँ सिङ्जी काण्डमा जाउँ अब है, किनभने तपाईँको प्रतिक्रिया पनि दिनु धेरै इच्छुक थियौँ हामी है। यो जुन चाहिँ सिङ्जी काण्ड मन्दिर खोलामा जुन चाहिँ इन्सिडेन्टै भनौँ है एक प्रकारको, यो चाहिँ किन भयो र के कारण थियो कि अब त्यस्तो घटना पनि घट्यो, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, घटना त सिम्पल कुरा हो।
यो किन भयो भन्ने कुरामा तृणमूल नेतृत्वमा भएको पश्चिम बङ्गाल सरकारले पहाडमा उसले राखेको नोमिनेट गरेको चौकीदार बाहेक अरू कुनै मान्छे पावरफुल भएको देख्न चाहँदैन। मूल कुरा राजु विष्ट अहिले पपुलर हुँदैछ। 5 वर्षमा कुनै सांसदले नबोलेको उसले 6 महिनामा बोलिसक्यो, काम पनि गर्छु भन्दैछ। उसको अनि गाउँ बस्ती पस्दैछ। हिजो अस्तिसम्म आलुवालिया कहाँ थियो भनेर प्रश्न गर्नेहरूले अहिले राजु विष्ट चाहिँ इन्टेरियर बस्ती पस्दाखेरि कालो झन्डा देखाएर रोक्दैछ। यहाँ हेर्नुहोस्, मतलब बोलेपछि त्यो कुरा लक्ष्यमा पुगेको हुनुपर्छ। हिजो आलुवालियालाई खोज्नेले आज राजु विष्ट आउँदा त फुलको गेट बनाएर स्वागत गर्नुपर्ने थियो, तर उसलाई विरोध गरिँदैछ।
तर विरोध त विरोधै हो नि त, किनभने उहाँहरूको सुन्नु, उहाँहरूको जुन चाहिँ माग छ उहाँ।
किन भन्दाखेरि उनीहरूको वर्चस्व। भाइ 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 तपाईँले सोधेपछि चाहिँ एकदम बोल्नु दिनुपर्छ। तपाईँले त एक पक्षी सोच्नु, मतलब हामीलाई प्रेसर दिनु पाउँदैन होइन। सोध्नुहोस् न, तपाईँले प्रेसर दिएर सोध्नु, निचोरेर सोध्नुहोस्, तर बोली त सक्नु दिनुहोस्। हेर्नुहोस् है, त्यसले गर्दाखेरि आज राजु विष्ट गाउँ गाउँ जाँदा, इन्टेरियर जाँदा आज राजु विष्ट जिताउने को? दार्जिलिङ पहाडको जनता। अनि आजको अब हामी जतिजना गठबन्धनमा छौँ ती हो राजनीतिक दल। आज राजु विष्ट भनेको केवल भारतीय जनता पार्टी मात्रै नभएर गठबन्धनमा भएका सबै राजनीतिक दल पनि हुन्। त्यो राजनीतिक दलहरूको वर्चस्व पहाडमा बढ्दै गरेको देखेर उसलाई रोकिएको हो, जुन चाहिँ निन्दनीय कुरा हो। हेर्नुहोस्, डेमोक्रेसीमा, पार्लियामेन्ट्री डेमोक्रेसीमा यो एकदमै दुखद घटना हो, एउटा जनप्रतिनिधिलाई आक्रमण गर्नु। अनि त्यो आक्रमण गरेको मान्छेहरूले चाहिँ आएर सरेन्डर गर्दा त्यही दिन उसलाई चाहिँ बेल पनि दिनु र त्यही दार्जिलिङ पहाडको केही तत्त्वहरूले खदामाला लाएर स्वागत गर्नु, राजु विष्टलाई आक्रमण गरेको खदामाला लगाएको भनेदेखि कुन मानसिकताले दार्जिलिङलाई रुल गर्दैछ यो अब दार्जिलिङको जनताले बुझ्दै जाँदैछन्, बुझेका पनि छन्।
अघि हामी चियाको कुरा गर्दैथ्यौँ है बजगाईंजी, र पहाडको जुन चियाको बुट्टाहरू छन् त्यही चियाको बुट्टाले नै नेता बनाउँछ र ती चियाको बुट्टाले नै नेतालाई पछाड्छ। तर जुन चाहिँ सिङ्जीमा विरोध भएको थियो, विरोध अथवा जे जस्तो पाराले पनि भयो, तर विरोध त विरोधै हो नि त।
विरोध
उहाँहरूले अब गोर्खाल्यान्डको विषयमा अब भन्नुहुँदै थियो, खै गोर्खाल्यान्ड है, पोलिटिकल अब permanent political solution where is that होइन। यो विषय त अब एकदमै सेन्सिटिभ हो नि त, उहाँहरूको विरोध त जायज पनि हो नि त होइन। तपाईँलाई के भन्नु छ, किनभने अब आउँदोको 5 वर्षमा तपाईँहरूले पनि केही अब पोजिटिभ अब फिडब्याक चाहिँ दिनु पऱ्यो नि त जनतालाई।
हेर्नुहोस्, सिम्पल कुरा हो।
हजुर,
हामीले राजु विष्टलाई कति समय अवधिको लागि जिताएको? 5 वर्षको लागि। 5 वर्षको लागि जिताएपछि आज चाहिँ के छ भने यहाँ चाहिँ के हुँदैछ भने मैले हिजो यहाँ आलुको बोट रोपेँ या आलुचाको बोट रोपेँ, भोलि किन फलेन भन्ने कुरा आउँदैछ। हेर्नुहोस् है, प्रकृतिले पनि कुनै बिरुवा रोपेपछि त्यो हुर्किने समय लिन्छ, फुल फुल्नुपर्छ, फुल फुलेर पनि फल हुनलाई 6 महिना लाग्छ। राजु विष्ट त अहिले 6-7 महिना त भयो होइन?
तर विमल खेमा पनि चियाको बुट्टासँग चाहिँ डराउनु पर्छ है अब,
होइन, हामी किन डराउने कुरा होइन, हामी चियाको बुटासँगै छौँ भाइ, हामी चियाको बुटासँगै छौँ। र नै एकछिन अगाडि मैले यही अन्तर्वार्तामा तपाईँलाई चियाको बुटाको सुरक्षाको कुरा गरेँ, चियाको बुटा मासिँदैछ भन्ने डर मैले राखेँ होइन।
किनभने तपाईँहरू पहाडमा जित्नु भएको छ, अब चाहिँ केही न केही चाहिँ पोजिटिभ रिस्पोन्स चाहिँ पहाडको जनतालाई चाहिँ तपाईँले दिनु पऱ्यो नि त।
यो किन होइन? गोर्खा, हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चा भनेको, गोर्खा जनमुक्ति मोर्चा भनेको जनतासँग भएको एउटा राजनीतिक पार्टी हो, जनताले मनमा बोकेको एउटा राजनीतिक पार्टी हो, जनकाङ्क्षालाई बोकेर हिँडेको राजनीतिक पार्टी हो। अनि आज विमल गुरुङ भनेको यो जम्मै जनकाङ्क्षालाई नेतृत्व गर्ने एउटा नेता हो जसले हुन्छ।
भनेपछि पोलिटिकल सल्युसन चाहिँ हुन्छ, कहिले हुन्छ, कहिले हुन्छ?
हजुर,
अब त 10 वर्ष पनि लाग्नु आँट्यो।
होइन होइन, हामीलाई केही समय दिनुहोस्। राजु विष्टको समयमा नै, यो 5 वर्षको समयमा नै हामीले दार्जिलिङको जनतालाई धेरै सुखद कुराहरू दिन्छौँ। केवल पर्खन सक्नुपर्छ। मैले भनिहालेँ, आज आलुचाको बिरुवा रोपेर भोलि फल भन्दा चाहिँ फल्दैन होइन। हामी प्रक्रियामा छौँ, काम नै गर्दैछौँ। आज म यहाँ पेपरतिर देख्दै थिएँ, एक दुईजना माथिका भाइहरूले ममता ब्यानर्जीले गोर्खाल्यान्ड मागलाई सपोर्ट गर्छ भन्ने खालको पनि न्युज पेपरमा देख्दै थिएँ, कतातिर लेखेको।
होइन? अब उनीहरूले भने ममता ब्यानर्जीसँग लाग्यो भने, तृणमूलसँग लाग्यो भने सबै विकास हुन्छ भन्छन्। अब त्यसरी नै प्रश्नै गर्नु पऱ्यो भने हामी पनि प्रश्न गर्छौँ, ममता ब्यानर्जीसँग लाग्दा चाहिँ सम्पूर्ण विकास हुन्छ भने गोर्खा जनमुक्ति मोर्चा नाममा किन लागेको उहाँहरू? सिधै तृणमूल नै बस्नु नि, झनै ठुलो विकास हुन्थ्यो त। ढाँटेर छलेर राजनीति किन गर्नु छ? मतलब उनीहरूले त्यो राजनीतिक क्षेत्रीय दलको नाम राखिरहनु भनेको नै एउटा षड्यन्त्रमाथि प्रश्न चिन्ह त हो नि त, होइन? अन्त यो कुरालाई हामीले पनि हेर्नुहोस्, जनताले बुझ्दैछ आज के स्थिति के छ, तपाईँले राम्ररी बुझ्नुहोस् है भाइ। आज स्थिति, आज राजु विष्टलाई आक्रमण गरेर अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो, म सानो एउटा कुरा त्यो र यो जोडेर भन्न चाहन्छु। किन आक्रमण गर्यो भन्दा राजु विष्टले चुनावमा गरेको वादा पुरा गरेन अरे, रिसले आक्रोशले जनताले आक्रमण गरेको अरे। अनि उनीहरूले भन्छ त्यो 2017मा यो आन्दोलन हुँदा बीजेपी बोल्दिएन, अहिले पनि बोल्दैन। ए बाबा, हिजो रामले तिमीलाई कुट्यो अनि रामको कुटाइ खाएर तिमी हुप्प सुन्निएर बस्यो, शहीद पनि भयो, होइन? आज तिमी श्यामलाई चाहिँ तैँले चाहिँ किन झगडा छुट्याउन आइनस् भनेर न्यु खोजेको? अनि न्यु चाहिँ कोसँग मिलेर खोज्दैछ? त्यही रामसँग मिलेर न्यु खोज्दैछौ भनेको। आज दार्जिलिङ पहाडमा शहीद जन्मियो भने कुन अवस्थाले गर्दा जन्मियो भन्दा यही अहिलेको तृणमूल सरकारको नीतिको कारणले गर्दाखेरि शहीद जन्मियो। जुन सरकारको नीतिको कारणले गर्दाखेरि शहीद जन्मियो, तिमी उहीसँग ट्याप्प मिलेर चाहिँ हाम्रो झगडा छुट्याउन आएनौ भनेर चाहिँ चुप लागेर बसेको बीजेपीलाई चाहिँ तिमी आक्रमण गर्ने बाटो रोक्ने, त्यो त सुहाउँदैन नि त, होइन? लु भन्नुहोस् है,
तर पनि अब जुन प्रकारले त्यो इन्सिडेन्ट भयो है, अब
माया लाग्छ मलाई त्यो भाइहरूको जसले इन्सिडेन्ट गरे। म साँचो कुरा भन्दैछु, यहाँभित्रबाट माया लाग्छ, किनभने बिचरा उहाँहरूलाई हाम्रो भविष्य के हो भन्ने कुराको ज्ञानै छैन, हामी कता जाँदैछौँ भन्ने कुरा ज्ञानै छैन। ती अबोध भाइहरू, पढेका हुर्केका पढेका एडुकेटेड अबोध,
तर पनि यस्तो छ नि त
एडुकेटेड अबोध भाइहरू देख्दा मलाई भित्र माया लाग्यो।
बजगाईंजी, तपाईँको पनि पोलिटिकल पार्टी जुन चाहिँ अलायन्स पार्टनर्सहरू छ दार्जिलिङमा, उहाँहरूले पनि त तपाईँहरूको जुन चाहिँ इन्सिडेन्ट भयो है त्यसको विरोधमा केही दार्जिलिङमा 24 घन्टाभित्र पनि केही विरोध त भएन नि त। उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ किन के चाहिँ कारण चाहिँ तपाईँहरूलाई उहाँहरूले चाहिँ हजुर
हेर्नुहोस्, उहाँहरूले विरोध किन गरेन होइन, मैले त याद पनि गरिनँ कसले विरोध गरे कसले गरेन।
कारण के हो तपाईँलाई सोध्नु खोजेको मैले।
सुन्नुहोस्, मैले त याद, अब तपाईँबाट थाहा हुँदैछ, म त याद पनि गरिनँ कसले विरोध गरे कसले। हामीले चाहिँ हाम्रो पार्टीले गोर्खा जनमुक्ति मोर्चाले चाहिँ विरोध गर्यो, एकदम टप टु बटम धेरैजनाले विरोध गरे।
तपाईँको पोलिटिकल पार्टीको जुन चाहिँ अलायन्स पार्टनर्सहरू छ उहाँहरूले चाहिँ किन चाहिँ विरोध गर्नु भएन?
सुन्नुहोस्, हामीले ऱ्याङ्क एन्ड फाइल विरोध गऱ्यौँ, हामीले टप टु बटमले विरोध गऱ्यौँ। धेरैवटा प्रेस रिलिज आयो, हाम्रो अध्यक्षबाट पनि आयो, म प्रवक्ताबाट पनि आयो, हाम्रो युवा अध्यक्षदेखि लिएर अरू थुप्रै महकुमाहरूतिरबाट पनि हाम्रो विरोध आयो। अब अरू पोलिटिकल पार्टीले गरे गरेन मैले याद गरिनँ, यदि गरेनन् भने पनि हामी सोध्ने अधिकार राख्दैनौँ। किन भन्दाखेरि सुन्नुहोस्, किन भन्दाखेरि उहाँहरूसँगको हाम्रो एलायन्स भनेको इलेक्टोरल एलायन्स हो, पार्टीको आफ्नो पोलिसी हुन्छ, कुन पोलिसीभित्र विरोध गरे गरेनन् त्यो हामी सोध्न चाहँदैनौँ पनि।
कि यो जुन चाहिँ तर अब एमपीलाई पनि जिताउनुमा उहाँहरू पनि थिए होइन, र आज उहाँलाई जुन चाहिँ प्रकारको तपाईँले भन्नुहुन्छ जुन प्रकारको एट्याक भयो है, त्यसको विरोधमा त उहाँहरू
अवश्य थिए, तर अब अहिले आएर किन विरोध गरे होइन? हेर्नुहोस्, हामी डिक्टेटर त होइन नि, कुनै पोलिटिकल पार्टीलाई तिमीले किन विरोध गरेनौ, यो विरोध गर भन्ने त डिक्टेटर होइन।
कि तपाईँहरू जुन चाहिँ अल पार्टी मिटिङ बोलाएको थियो दार्जिलिङ पहाडमा जुन प्रकारले एउटा राजनीतिक पार्टीले त्यसमा तपाईँहरूको उपस्थिति नभएर नै मन दुखादुख भएर नै तपाईँहरू
हामी डेमोक्रेटिक छौँ, होइन होइन, म त्यो होइन, त्यस्तो होइन होला। त्यो उहाँहरूले अब अल पार्टी मिटिङ गर्नुभएको थियो, हाम्रो प्री सेड्युल प्रोग्राम थियो, त्यो प्रोग्राममा हामी हिँड्यौँ, त्यस्तो थुप्रै यति चाहिँ हो, यति।
किन जानु भएन त्यो अल पार्टी मिटिङमा? किन जानु भएन तपाईँहरू त्यो अल पार्टी मिटिङमा किन जानु भएन?
हजुर, अब हाम्रो सबै मान्छे नै प्री सेड्युल प्रोग्राममा व्यस्त थियो, सबै पहिलेबाट व्यस्त थियो होइन।
त्यही कारण।
हेर्नुहोस् है, अब एउटा कुरा होइन
तर जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ मुद्दा लिएर जुन चाहिँ अल पार्टी मिटिङ बोलाएको थियो बजगाईंजी, त्यो त that was like very important.
बाबा, त्यसको लागि दार्जिलिङमा मिटिङ बस्नु जरुरी छैन, त्यो अलरेडी ब्ल्याक एन्ड व्हाइटमा लिखित कुरा हो। एक दिन तय गरेर हामी कहाँ कहाँ जानुपर्छ, डेलिगेसन जाँदा भएकै छ। त्यसको लागि हाम्रो सांसदलाई हामीले सबैलाई कोअर्डिनेट गराउनु आउँदा भएकै छ, त्यसमा के छ, त्यो काम चलिरहेकै छ।
त्यो मिटिङमा नगएर नै
त्यो हेर्नुहोस्, अर्को कुरा नि फेरि म के भन्छु भन्दाखेरि तृणमूलहरू बोलाएको मिटिङमा या विनय तामाङ अनित थापाहरू बोलाएको मिटिङमा सायदै हामीलाई अहिले चेयर गर्नु मन पनि पर्दैन या त्यो चेयर सेयर गर्नु मन पनि पर्दैन, त्यो बेग्लै कुराहरू हो है। तर एउटा चाहिँ के भने तपाईँले जुन प्रश्न सोध्नुभयो यो प्रश्नमा म एउटा कुरा चाहिँ भन्न चाहन्छु, राजनीतिक दलहरू बोले बोलेनन् हामीले याद पनि गरेनौँ, तर म यो एट्याकलाई लिएर केही चाहिँ भन्न चाहन्छु। आज हाम्रो पार्टीलाई, गोर्खा जनमुक्ति मोर्चालाई कस्तो युवाहरूको खाँचो छ भन्दा एउटा सांसदलाई बाटो आक्रमण गर्ने अबुझ युवाहरूको होइन, कुनै नेताको बाटो छेक्ने, हतियार पक्रिने, ढुङ्गा हान्ने युवाहरूको होइन। आज हामीलाई सचेत युवाहरूको खाँचो छ, संयम भएको युवाहरूको खाँचो छ, राजनीतिलाई आभ्यन्तरबाट भित्री पन्नाबाट बुझ्ने युवाहरूको खाँचो छ आज हामीलाई। आज हामी युवाहरू त्यस्तो युवाहरूसँग सम्पर्क गर्दै हिँड्दैछौँ। हामी शान्तिको पक्षमा छौँ, हामी अशान्तिको पक्षमा छैनौँ। अनि जहाँसम्म सांसद राजु विष्टको सुरक्षाको सवाल छ, यो पालिको घटनाले, यो दुईटा घटना, यो माथि बाटो रोकेको एउटा तपाईँको सिङ्ला जाँदै गर्दा र एउटा यो सिन्जीको घटनाले सायद पश्चिम बङ्गाल पुलिसलाई पनि सतर्क भयो होला। हामी विश्वस्त छौँ वेस्ट बङ्गाल पुलिससँग कि उनीहरूले राजु विष्टलाई सुरक्षित पार्छ।
अन्तिम प्रश्न
एकछिन, अनि हामी यो पनि विश्वस्त छौँ, राजु विष्टलाई त आक्रमण गर्नेहरूले हामीलाई पनि भोलि पहाडमा आक्रमण गर्न सक्छ कुनै पनि ठाउँमा। दार्जिलिङ पुलिस सतर्क हुनुपर्छ हाम्रो सुरक्षाको लागि। म क्यामेरामा भन्न चाहन्छु, यहीँबाट हेर्नुहोस्। अनि हाम्रो मुभमेन्टलाई पनि अब दार्जिलिङ पुलिसले चाहिँ सुरक्षाको दृष्टिकोणले हेर्नुपर्छ।
बजगाईंजी, अब तपाईँ दार्जिलिङ, अब एमपीज्यू दार्जिलिङ कसरी छिर्छ त?
किन छिर्दैन? कसले रोक्छ? कसले रोक्छ हामीलाई दार्जिलिङ छिर्नबाट? लु भन्नुहोस्। ऊ दार्जिलिङको जनप्रतिनिधि, हामी दार्जिलिङमा राजनीति गर्ने राजनीतिक व्यक्तिहरू, कसले रोक्छ? कुन कानुनले रोक्छ? कुन व्यक्तिले रोक्छ? सक्दैन रोक्न। एउटा सिन्जी काण्ड भयो भन्दैमा हजार सिन्जी काण्ड हुँदैन। त्यो त एउटा इन्सिडेन्ट थियो। इन्सिडेन्ट भन्ने कुरा चाहिँ एकपटक हुन्छ, दुईपटक हुन्छ, घरिघरि होइन।
अरू के भन्नु छ तपाईँलाई प्रश्न? अन्तिममा के छ तपाईँको भन्नुपर्ने?
म यति नै भन्न चाहन्छु, बारम्बार दार्जिलिङको राजनीतिलाई उद्वेलित गर्ने तत्त्वहरू सक्रिय छन्। दार्जिलिङमा एउटा फेक आन्दोलन होस् गोर्खाल्यान्डको र त्यो आन्दोलनलाई देखाएर बङ्गालको चुनाव लडौँ भन्ने ताकमा तृणमूल पार्टी बसेको छ।
भन्नुको मतलब चाहिँ जुन प्रकारले
त्यसले गर्दाखेरि हामीलाई बारम्बार उक्साउने काम हुँदैछ। म तमाम दार्जिलिङका जनतालाई, युवाहरूलाई आग्रह गर्छु, हामी कसैको उक्साहटमा नलागौँ। हामी संयमतापूर्ण, कुनै झैझगडामा नलागिकन शान्तिपूर्ण तरिकाले आफ्नो साङ्गठनिक कामहरू गर्दैछौँ सबैले। 21मा तृणमूल सरकार बङ्गालबाट क्लिन सफा भएर जान्छ, त्यसको अवशेषसम्म रहँदैन। हेर्नु, त्यसले गर्दाखेरि त्यो भिक्टोरीको लागि, तृणमूल पार्टीको अवशेषसम्म नरहने भिक्टोरीको लागि 21सम्म चाहिँ सबैजना संयमतापूर्वक बसिदिनु भनेर म आग्रह गर्न चाहन्छु।
यसमा एउटा प्रश्न, यसमा एउटा प्रश्न फेरि, यसमा फेरि एउटा प्रश्न उठेर आउँदैछ, जुन प्रकारले पहाडमा टुरिज्म सेक्टरको विषयमा भइरहेको छ अहिले है, हो हल्ला, 21को भोटलाई हेरेर यो चिज गरेको जस्तो हो कि के लाग्छ तपाईँलाई?
21को भोटलाई हेरेर त होइन होला कि यस्तो चाहिँ हुनसक्छ। अब केही मालिकहरू, अब सबै मालिक नराम्रो पनि हुँदैनन्, सबै मालिक राम्रो पनि हुँदैनन् है।
मेरो प्रश्न तपाईँले बुझ्नुभयो मैले के भन्नु?
बुझेँ, अब मलाई भन्न दिनुहोस् न त सोधेपछि होइन। चिया बगानका सबै मालिक नराम्रा पनि छैनन्, सबै मालिक राम्रा छन् पनि भन्दिनँ। हिजो अस्ति 20% बोनसको लागि निकै कुरा भयो, त्यहाँदेखि फेरि अब के अरे तपाईँले 12% दिएर फेरि 8%को लागि एउटा ट्राइपार्टाइट मिटिङ भन्ने कुराहरू हुनसक्छ। यो कुराहरू गरेर तिमीहरूलाई कमाउने मौका दिन्छु, यो 20% बोनस चुनाव भनेर यो खुसी पार्ने कुराहरू पनि भएको हुनसक्छ। तर कसैलाई खुसी पार्दा या कुनै षडयन्त्र अन्तर्गत काम गर्दाखेरि दार्जिलिङ बिग्रेको हुनु भएन, दार्जिलिङको चिया उद्योग मासिएको हुनु भएन, दार्जिलिङको चिया श्रमिकहरूलाई अन्याय भएको हुनु भएन। त्यति नै हो।
Thank you.
Thank you.